आज गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको केन्द्रीय समितिको होम स्थित सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा अधीनस्थ विभिन्न भातृ सङ्गठनका केन्द्रीय समिति लगायत कालिम्पोङ जिल्ला समिति, दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरेनी महकुमा समितिका नेतृत्ववृन्दहरूलाई लिएर एउटा सभा राखियो र सभामा हामीले अहिले फिलहालको राजनैतिक घटनाक्रमलाई मा चर्चा परिचर्चा गर्यो। साथसाथै विभिन्न भातृ सङ्गठनहरूको आफ्नो समस्या, उहाँहरूको गुनासो र उहाँहरूलाई सक्रिय ढङ्गमा आफ्नो भातृ सङ्गठनलाई कसरी सुचारू रूपले अगाडि लानुपर्ने यी विषयहरूमा पनि चर्चा परिचर्चा भयो। र विशेष गरेर 18 तारिक नोभेम्बरदेखि पार्लियामेन्ट सेसन सुरु हुने भएकोले गर्दा यहाँका निर्वाचित सांसद श्री राजु विष्टजी अनि केन्द्र सरकारमा सरकार सञ्चालन गर्ने दल भारतीय जनता पार्टी र अन्य सहयोगी दलहरूलाई पार्टीको तर्फबाट जनताको धर्म निभाउँदै हामी आगामी 18 तारिक पहिलो दिनै भारतको सम्माननीय मुख्य प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजी, सम्माननीय गृहमन्त्री अमित शाहजी, भारतीय जनता पार्टीका वर्किङ प्रेसिडेन्ट जेपी नड्डाजी, यहाँका सांसद श्री राजु विष्टजी, साथसाथै त्यस चुनावमा सहयोगी दलहरू गोर्खा जनमुक्ति मोर्चा विमल पन्थीका वर्किङ प्रेसिडेन्ट श्री लोप्साङ लामाज्यू, जेले पार्टीका अध्यक्ष श्रीमान मन घिसिङज्यू, दुईजना निर्वाचित विधायक कालिम्पोङका श्रीमती सरिता राईज्यू अनि दार्जिलिङका श्री निरज जिम्बा, उहाँहरूलाई 18 तारिक हामी पत्रचार गर्दैछौँ। त्यो पत्रमा तीनवटा मुद्दा उल्लेखित छ अनि हाम्रो माग छ जनताको तर्फबाट कि 18 तारिकदेखि उसो हुने पार्लियामेन्ट सेसनमा भारतीय जनता पार्टीले जनताको इच्छा र आकाङ्क्षालाई बुझेर अनि मध्यनजर राख्दै उहाँहरूले चुनाव समयमा पर्मानेन्ट पोलिटिकल सोल्युसन, स्थायी राजनैतिक समाधान गोर्खाहरूको निम्ति भन्नुभएको थियो। यो के हो? अलग राज्य गोर्खाल्यान्ड हो या युनियन टेरिटोरी हो? यो कुरोमा स्पष्ट राखेर यसको बिल ल्याएको हुनुपर्छ। एक, दुई, 11वटा जातिलाई जनजातिको दर्जा दिनुपर्ने माग थाँती रहेकोले गर्दा हामी यही माग गर्छौँ कि 11वटा जातिलाई जनजातिको दर्जाको बिल पनि यसै शीतकालीन सत्रमा भारतीय जनता पार्टीले पेश गरेको हुनुपर्छ। अनि अर्को कुरो, भारतीय जनता पार्टी सरकारले अठोट लिएको मुताबिक सर्वभारतीय स्तरमा आसाममा झैँ अन्य राज्यहरूमा पनि एनआरसी लागू गर्ने उहाँहरूको वचन दोहोऱ्याइरहनु भएको छ र हामी चाहन्छौँ कि यो शीतकालीन सत्रमा भारतमा बसोबासो गर्ने गोर्खाहरूलाई प्रोटेक्टेड लिस्टमा हालेर सुरक्षित राख्नुपर्छ अनि एनआरसीले छोएको हुनुपर्दैन, जो आसाममा जुन घटना भएको छ त्यो हुनु हुँदैन भन्ने हाम्रो माग। यो तीनवटा माग लिएर चाहिँ उहाँहरूलाई पत्रचार हामी 18 तारिक गर्दैछौँ। अनि यो तीनवटा माग यो पार्लियामेन्ट सेसनमा चाहिँ उहाँहरूले बिलको रूपमा प्रस्तुत गरेर एक्ट बनिएको हुन्छ। यो चाहिँ जनताको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा विनय पन्थीको माग रहेको छ। साथसाथै हामीले जुन पर्जापट्टा जो चिया बगानको लागि छ, सिङ्कोना बगानको लागि छ, डिआई फन्ड अनि डेभलपमेन्ट एरियाको लागि छ, यसलाई विशेष मुद्दा ल्याएको छौँ। अनि सरकारसँग यो बातचित भइरहेको छ र चाँडै नै एउटा सर्वे गर्ने सरकारले वचन दिएकोले गर्दाखेरि यो सर्वेमाथि पनि हामीले पार्टीगत हिसाबले काम गर्ने भएका छौँ र जो यो एक महिनाभित्रमा यो सम्पूर्ण दस्तावेज हामी सरकार कहाँ बुझाउँदैछौँ। चिया बगानको कुरोको लागि हामी मिनिमम वेजेस एक्ट साथसाथै 105 दिनको बन्द अवधि पाउने जुन सरकारबाट एउटा थियो सहयोग राशि, त्यो विषयमा पनि आगामी डिसेम्बरको पहिलो सप्ताहमा सिलगढीमा यो मिटिङ रहँदैछ, यो विषयमा पनि चर्चा गऱ्यौँ। अनि साथसाथै सिङ्कोना बगान जो कालिम्पोङमा पनि छ, खरसाङमा पनि छ, दार्जिलिङमा पनि छ, यो सिङ्कोना बगानमा जुन प्रमोसनको केस छ 653 जनाको, त्यो अन्तिम स्टेजमा पुगेकोले गर्दाखेरि हामी चाहन्छौँ यो चाँडोभन्दा चाँडो आउँदो यो महिनाभित्रमै हामी मुख्यमन्त्रीसँग बातचित गरेर यो कुरोहरूलाई पनि अगाडि लान्छौँ। साथसाथै 5350 जनालाई जुन सिङ्कोनाको वेजेस रिभाइज 2011मा भयो, त्यस पश्चात 2017मा हुनुपर्ने थियो, त्यो भएन र यो पनि रिभाइजको लागि हामी कुरा गर्दैछौँ। र आज हामीले विशेष गरेर अस्ति दार्जिलिङ हिल युनिभर्सिटी जो ग्रिन हिल युनिभर्सिटीको नाममा थियो, तर हामीले दार्जिलिङको एउटा गरिमा बोक्नुपर्छ र कुनै नाम त्यो युनिभर्सिटीलाई दिनुपर्छ भन्दाखेरि पश्चिम बङ्गाल सरकारको क्याबिनेटले एमेन्डमेन्ट गरेर त्यसलाई ग्रिन हिल युनिभर्सिटीलाई त्यो दार्जिलिङ हिल युनिभर्सिटी गरिएको थियो, तर त्यसको गभर्नरले एसेन्ट भन्ने दिएको थिएन र पहिलाको गभर्नरले नदिएकोले गर्दा अस्तिको दिन मात्र वर्तमान राज्यपाल महामहिम राज्यपालले दार्जिलिङ हिल युनिभर्सिटीमाथि एनओडी दिँदै उहाँले एसेन्ट गर्नुभएको छ र यो एक्ट बनिएको छ र यो निर्माण कार्य पनि चाँडो भएर जाँदैछ। यो हामी बुझाउनु थियो। र हामीले रवि प्रधान र भुवन खनाल अनि सञ्जय थुलुङ उहाँलाई हामीले आज सेन्ट्रल कमिटीमा हालेका छौँ। साथसाथै हामीले कतिवटा यो साङ्गठनिक विस्तार गर्नको निम्ति, कतिवटा अझै बलियो बनाउनको निम्ति हामीले विस्तार गरिरहेका छौँ, काम गरिरहेका छौँ। साथै अस्ति एउटा घटना घटेको थियो दार्जिलिङको रमाडामा, जहाँनिर एकजना चेलीमाथि नराम्रो एउटा भएको थियो, त्यसलाई हामीले केस लिएको थियौँ। तर त्यो केस त्यो बहिनीले सही समयमा गुहार नपाउँदाखेरि अलिकति त्यो ढिलाइ भएको थियो र हामी नारी मोर्चाको तर्फबाट नारी मोर्चालाई दार्जिलिङमा, कालिम्पोङमा, खरसाङ र मिरिकमा यो वुमन ओरिएन्टेड र हाम्रो चेली बेटीमाथि यदि काहीँनिर अन्याय अत्याचार हुन्छ भने उनीहरूले तुरन्तै एउटा हेल्पलाइन खोलिनुपर्छ भनेर यो 15 दिनभित्रमा गोर्खा जनमुक्ति मोर्चाको नारी मोर्चाले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा 4वटा हेल्पलाइन खोलिन्छ अनि त्यहाँ अफिस पनि बकाइदा राखिन्छ अनि 24 घन्टा त्यो अफिस पनि खोलिन्छ र कुनै पनि समयमा हाम्रो दिदीबहिनीलाई काहीँ पनि आपत गऱ्यो भने उहाँहरूलाई सहायता गर्नुपर्ने पर्ने, रेस्क्यु गर्नुपर्ने पर्ने, लिगल एड दिनुपर्ने, थाना कचहरी गर्नुपर्ने यो सेलले गर्छ। यो पनि हामीले गर्ने भएको छौँ। साथसाथै मैले बारम्बार भन्थेँ कि अब जिटिए चुनाव हुन्छ भने 45वटामा होइन 46वटामा हुनुपर्छ भन्ने र यो प्रस्ताव पनि हामीले आज लिएको छौँ। र गोरुबथानको जुन समष्टिलाई हामीले दुई फ्याक गरेर त्यसलाई हामी 46वटा बनाउँदैछौँ र यो पनि हामी प्रपोजल 21 तारिक नोभेम्बर यो बिहिबारको दिन यो सम्पूर्ण कुरोको दस्तावेज हामी तयारी गरेर गभर्मेन्ट पक्षमा तयारी गर्छौँ र पार्टीको तर्फबाट हामी 21 तारिक फेरि शीर्ष नेतृत्वहरू र टेक्निकल ह्यान्ड्सहरू बसेर यो तयारी गर्छौँ र दस्तावेज तयारी गरेर हामी पठाउँदैछौँ। र पहिलाको समष्टिमा पनि कतिवटा जग्गामा भुलचुक भएको छ कि त्यो कतिवटा पर्टिकुलर एउटा जग्गा चाहिँ अर्को जग्गामा भएको सुविस्ता पर्छ एडमिनिस्ट्रेटिभली भन्ने कुराहरू छ। यो कुराहरू पनि हामी फेरि संशोधन गरेर जिटिएको समष्टिको हामी संशोधन गरेर पठाउँदैछौँ सरकारलाई। र अहिले जुन प्रकारले हामीले हाम्रो एनुअल जेनरल मिटिङ जो पार्टीको संविधान अनुसार 2 वर्षमा एकपल्ट गर्नुपर्छ र 2018 को फेब्रुअरी 13 तारिक घुमको स्टर्लिङ रिसोर्टमा गरिएको थियो र 2020 को चाहिँ हामी 8 तारिक हाम्रो बलिदान दिवस हो फेब्रुअरी, र त्यो दिन बिहान बलिदान दिवस लियोरी हामी 8 र 9 चाहिँ हामीले एनुअल जेनरल मिटिङ कालिम्पोङमै हामी गर्दैछौँ पार्टीको। त्यस दिनमा त्यो एनुअल जेनरल मिटिङमा भावी कार्यक्रमहरू पनि हामी तय गर्दैछौँ अनि हाम्रो एउटा रोड म्याप पार्टीको पनि तयार गर्दैछौँ। साथसाथै अहिले जुन अनगोइङ कामहरू हुँदैछ, डेभलपमेन्टको कामहरू त्यो भइरहेको छ। जो अहिले डेभलपमेन्टको कामहरू टेन्डरको अपलोड भएको छ त्यो पनि हामी गर्न दिन्छौँ। तर कतिवटा कामहरू डेभलपमेन्ट कामहरू अहिले घडी केही समयको लागि हामी रोक्दैछौँ, कारण हामीले फिल्ड भेरिफिकेसन गर्नु छ। किनभने फिल्ड भेरिफिकेसन गर्नु कोही ठाउँमा ज्यादा भएको छ, कोही ठाउँमा कम्ती भइरहेको छ, कोही ठाउँमा एकदम ड्राई भएको छ, कोही ठाउँमा पुगेको पनि छैन। त्यसले गर्दाखेरि अब फिलहाल 1-1.5 महिना हामी यो काम पहिला हामी वस्तुगत स्थिति ग्राउन्ड जिरोमै गएर हेरिसकेपछि कहाँनिर के नेसेसिटी रहेछ त्यसलाई प्राथमिकता दिनको निम्ति केही दिन नयाँ कामहरू चाहिँ जिटिएबाट हुने छैन, केवल अहिले अपलोड भएको कामहरू हुनेछ र नयाँ काम चाहिँ हामी 1-2 महिना बादमा त्यो ग्राउन्ड जिरोमा गएर हेरिसकेपछि कहाँ के चाहिन्छ त्यो गर्नुपर्छ। किनभने कोही ठाउँमा आफल र थाफल भइसक्यो, कोही ठाउँमा फेरि एकदमै नपाएकोहरू पनि छ। यो गुनासो ज्यादा आएकोले गर्दा यो पनि निर्णय लिएका छौँ र यो बाहेक अन्य विषयहरूमा पनि हामीले चर्चा परिचर्चा गऱ्यौँ। र विशेष गरेर म यो पनि भन्न चाहन्छु कि जो 8% बोनसको कुरो थियो, यो तपाईँहरूको पनि कालिम्पोङमा 6वटा बगान पर्छ यहाँ। उहाँहरूले विशेष गरेर म अम्बियोक चियाबारीका मालिकलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। उहाँले त्यो 8% पनि पर्खिनु भएन, सही समयमा नै 20% यो एउटा ऐतिहासिक एउटा निर्णय लिनुभयो, यसको निम्ति धेरै धेरै धन्यवाद। र रहल 8% पनि आउँदो क्रिसमसको अगाडि 22 तारिकभित्रमा सबैले पाउनेछ र यो हामी चाहन्छौँ श्रमिकहरूको निम्ति ठुलो जित हो र यो आउँदो दिनहरूमा पनि श्रमिकहरूको हित र भलाइको निम्ति हामी काम गरेर जानेछौँ।
दाजु यो।
हामीले हाम्रो जुन चाहिँ मैले भनिहालेँ 18 तारिक हामी प्रेस गर्छौँ र हामी हेर्छौँ, वेट एन्ड वाच गर्छौँ। यदि उहाँले यो पूर्ण गर्नु सकेन भने त्यहाँदेखि हामीले बजेट सेसनमा हाम्रो पार्टीले के स्ट्यान्ड लिनुपर्ने, त्यहाँदेखि मनसुन सेसनमा के लिनुपर्ने, त्यो पार्टीले त्यहाँबाट चाहिँ हामी तय गर्छौँ। हामीले गर्ने कार्यक्रम चाहिँ त्यहाँदेखि फ्याँक्छौँ। पहिला योपालि उहाँहरूले एउटा निर्वाचित भएकोले गर्दाखेरि निर्वाचित धर्म निभाउँछ या निभाउँदैन, किनभने 10 वर्षसम्म भारतीय जनता पार्टीले निभाएको छैन, तर आशा साँचेको छौँ राजु विश्वज्यूले निभाउँछ भन्ने र यो हामीले योपालि उहाँहरूलाई एउटा छोडिदिएका छौँ। र तर यदि यो विन्टर सेसनमा यो 3वटा मागको चाहिँ बिल प्लेस भइएन भने चाहिँ हामीले आउँदो सेसनहरूमा बजेट सेसनमा होस् या फेरि मनसुन सेसनमा होस्, गोर्खा जनमुक्ति मोर्चा पार्टी विनय पन्थीले के गर्नुपर्ने, कस्तो खालको कार्यक्रम गर्ने अनि कस्तो प्रकारले केन्द्र सरकारलाई चाप दिनुपर्ने त्यो हामी त्यति बेला निर्णय गर्छौँ। जान्छौँ। यो चाहिँ स्पष्ट रूपमा कुनै पनि गोर्खा आज गोर्खाल्यान्डको पक्षमै हुन्छ, तर जुन 2017मा गोर्खाल्यान्डको आन्दोलन गरियो त्यो दिशाहीन आन्दोलन भएकोले गर्दाखेरि हाम्रो मानिसहरूलाई मरिरहेकोले गर्दाखेरि कुनै यसको यथेष्ट एउटा निर्दिष्ट एउटा स्थानमा जानु नसकेको कारणले गर्दाखेरि त्यो भएको थियो। र त्यहाँनिर आज सेन्ट्रल गभर्मेन्टले पनि त्यति बेला चुपचाप बसेकोले गर्दाखेरि स्टेट गभर्मेन्टको दबाउ थियो, सेन्ट्रल गभर्मेन्ट बोलिदिएन, यहाँको सांसद बोलिदिएन, 105 दिनसम्ममा पनि चुपचाप बसेकोले गर्दाखेरि त्यो आन्दोलन चाहिँ दिशाहीन भएकोले गर्दाखेरि मात्र हामीले त्यसमा विश्राम लिएको। तर आज हर गोर्खा, हर पहाडमा बस्ने सम्प्रदायहरूले गोर्खाल्यान्डको नै इच्छा छ, आकाङ्क्षा छ। मेरो रगतमा पनि गोर्खाल्यान्डको छ र हाम्रो चाहिँ पर्मानेन्ट सोल्युसन, पर्मानेन्ट जुन पोलिटिकल सोल्युसन छ, यसमा चाहिँ हामी चाहन्छौँ कि अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ। होइन भने आज लद्दाखलाई युनियन टेरिटोरी दिनु सक्छ भने हामीलाई पनि युनियन टेरिटोरी दिएको हुनुपर्छ। यो चाहिँ हाम्रो माग। जिटिएको पहिलाको चुनावमा म पनि एउटा सभासद थिएँ, तर त्यति बेला जुन चुनावमा त्यो सीमाङ्कनहरू समष्टिको गरियो त्यसमा केही गडबड भएकोले गर्दा यसलाई फेरि संशोधन गर्नुपर्छ। र विशेष गरेर गोरुबथान जो दार्जिलिङ गोर्खा हिल काउन्सिलको एउटा समष्टि थियो त्यसलाई त्यति बेला बाइफर्केसन भएन र हामीले भन्दा भन्दा पनि मान्नु भएन त्यहाँको जनताले। तर अब चाहिँ त्यसलाई दुईवटा गर्ने ठुलो जग्गा भयो, त्यसले गर्दा अरू सानो सानो भए तापनि त्यसलाई ठुलो गरेर 46मा यो मेरो पहिलादेखिको एउटा कितान थियो, त्यो पुरा गर्नको निम्ति सरकारले पनि उहाँहरूले हामीलाई एउटा मागेकोले गर्दाखेरि हामी 21 तारिक बनाउँदैछौँ र पठाइदिँदैछौँ। यो चाहिँ अपोजिसन पार्टीले जो हामीलाई अपोजिसन देख्छ, हामीले पनि उहाँलाई एउटा विपक्षीको उसमा दृष्टिकोणले हेर्ने गर्छौँ। सबैले त्यो धर्म निभाउँदैछ, हामी बाधा होइनौँ, जिटिए बाधा होइन। जिटिएको भोलि अहिले हामीले जिटिएको सीमाङ्कनको कुरा गर्छौँ, तर भोलि युटी भयो भने हामीले सीमाङ्कन गर्ने जरुरतै छैन नि। अर्को एउटा व्यवस्था ल्याएर दिएको हुनु पऱ्यो नि, त्यो चाहिँ पर्मानेन्ट एउटा राज्यदेखि बाहिरको, यो हाम्रो के अरे पश्चिम बङ्गाल राज्यदेखि बाहिरको एउटा। हेर्नुहोस्, यसमा चाहिँ एउटा कुरो गर्नुहोस्, यहाँ सुन्नुहोस्, यो कुरोलाई तपाईँहरू पनि पत्रकार हो, यसलाई पनि राम्ररी गर्नुहोस्। यहाँनिर शिक्षित समाज पनि छ, इन्टेलेक्चुअल पनि छ, सबै राजनीतिज्ञहरू पनि पढे लेखेका छन्। उहाँलाई म भन्न चाहन्छु कि अल पार्टी मिटिङ 29 तारिक अगस्त 2017मा नवन्नमा बोलाइँदाखेरि त्यहाँ अफिसियली मुख्यमन्त्रीले के भनेको थियो भने सेपरेट स्टेट गोर्खाल्यान्ड जुन अलग राज्य हुन्छ यो सेन्ट्रलको इस्यु हो, म त दिन्न भन्छु, त्यो त अन रेकर्ड बोलेको छ अनि प्रेसमा पनि बोलेको थियो त्यति बेला। अनि यदि सेन्ट्रलले चाहेर दिन्छ भने हाम्रो आपत्ति छैन, तर यो सेन्ट्रल, तर म त बङ्गाल विभाजन नहोस् है भन्नु चाहन्छु। आज एज अ चिफ मिनिस्टर हामी चाहँदैनौँ, तर आज सेन्ट्रलले दिन चाह्यो भने हाम्रो भन्नु यो त बोलेको थियो नि, र त्यसलाई बाधा भन्नु हुँदैन। आज हामीले कसरी गर्नुपर्छ, किनभने आज तपाईँले राम्रो कुरो सम्झाइदिनु भयो। अस्ति मात्र एनजिसीले सिलगढीमा उहाँहरूले गोर्खाल्यान्डको रोड म्यापहरू तयारी गरेर एउटा बुझाउनु। आज एनजिसीलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले पनि त्यो कुरो चाहिँ राजु विष्टलाई दिएर, राजु विष्ट अझै आउनु भएन, त्यो दिएर भारतीय जनता पार्टीको हेडक्वार्टरमा बुझाएर त्यो कुरो पनि यो हामीले भनेको मागसँग जोडाएर चाहिँ प्लेस गरेको हुनुपर्छ। केवल बजारमा आएर देखाएर मात्रै हुँदैन, त्यसलाई कसरी लानुपर्ने। आज सही रूपमा रोड म्याप क्लियर भएर साँच्ची नै केन्द्र सरकार दिने स्थितिमा पुग्यो भने र हामीले यहाँ आन्दोलन गर्नुपर्छ भने विनय तामाङ पनि आन्दोलनमा उत्रेको हुन्छ अलग राज्य गोर्खाल्यान्ड।
तर त्यो 29 तारिक जब मुख्यमन्त्रीले भने।
किन हाम्रो पार्टी मात्रै बसेको थिएन, त्यति बेला विमल गुरुङको गोजामुमो र विनय तामाङ गोजामुमो एउटै थियो, मलाई पठाएको थियो। जेएलए पनि थियो, जाप पनि थियो, सिपिआरएम पनि थियो, गोर्खाली पनि थियो, सबै पार्टी अल पार्टी त्यहाँ, कङ्ग्रेस सङ्ग्रेस सबै अल पार्टी त्यहाँ प्रेजेन्ट थियो। भने सम्झौता भनेपछि सबै अहिले सबै त्यो सम्झौताभित्रै पर्छ। हेर्नुहोस्, हामीलाई मात्रै किन दोषाइन्छ? दोषाउनु पर्छ त उनीहरूलाई पनि दोषाउनु पर्छ। आज किन उनीहरूलाई दोषाइँदैन फेरि? उनीहरूलाई पनि त्यो प्रश्न गर्नुहोस्, किनभने 29 तारिकमा त सुटुक्क हामी मात्रै भएको होइन, त्यहाँनिर त अल पार्टी मिटिङ भएको, त्यसमा यहाँ पार्टको सबै पार्टी थियो। यो बाधा भन्नु न, त्यो सही ढङ्गमा सही रूपले अनि दिने केन्द्र सरकार पनि सोच चाहिँ दिने बनाएको हुन्छ। यहाँ हामी मान्छे मरिरहेको छौँ, तर त्यहाँनिर चुपचाप बसिरहेको छ। एउटा स्त्री र पुरुषमा पनि विवाह भएपछि जय जन्म हुन्छ, तर जय जन्म हुनुको निम्ति स्त्री र पुरुषको सम्बन्ध रहनुपर्छ, एउटा शारीरिक सम्बन्ध। तर जहिले तहिले शारीरिक सम्बन्ध भन्दा गरे बस्यो भन्दा भने नानी कन्सिभ हुन्छ भन्ने चाहिँ छैन। नानी कन्सिभ हुने पनि एउटा समय हुन्छ, त्यो समय हुन्छ, तर त्यो समय बेगरेरै गोर्खाल्यान्डको आन्दोलन गरिँदाखेरि यो भएको। जुन दिन नानी गर्भमा बस्छ भन्ने हामीलाई सही प्रमाण हुन्छ, हामी मैदानमा उत्रेको हुन्छ। यो चाहिँ गोर्खाल्यान्डको लागि हामी सन्देश।